बिहिबार बिहान 11 बजे बस्ने भनिएको प्रतिनिधि सभा बैठक साँझ 6 बजे मात्रै बस्यो। दिनभरको शीर्ष नेताहरूको छलफल बिना निष्कर्ष सकिएपछि सत्तापक्ष र प्रतिपक्ष आफ्नो अडान लिएर संसद बैठकमा गए। सभामुखले संसद बैठक सञ्चालन गरे लगत्तै प्रमुख प्रतिपक्षी काङ्ग्रेस बेल घेराउ गर्दै नाराबाजीमा उत्रियो। सभामुख घिमिरेले बैठकमा शून्य समय र विशेष समय नरहेको जानकारी गराउँदै राष्ट्रपतिबाट आएका पत्रहरू सुनाउनु पर्ने रहेको बताए। तर प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसका सांसदहरूले संसदीय समिति गठनको माग गर्दै गरिएको नाराबाजी नरोकेपछि खाद्य स्वच्छता तथा गुणस्तर सम्बन्धी विधेयक प्रमाणीकरण गरिएको पत्र पढेर सुनाए। लगत्तै प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट कार्यभार तोकिएको पत्र पढेर सुनाए। पत्र पढिरहँदा काङ्ग्रेससहित अन्य प्रतिपक्षी दलहरू लोकतान्त्रिक समाजवादी पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी समेतले उठेर विरोध जनाएका थिए। सभामुखले गृहमन्त्रीलाई बोल्न समय दिएसँगै संसदमा होहल्ला भएको थियो भने नाराबाजी अझै बढेको थियो। सत्तापक्षका सांसदहरू समेत उठेर प्रतिपक्षी सांसदहरूको प्रतिवाद गर्न थालेपछि संसद बैठकलाई सभामुखले शुक्रबार बिहान 11 बजे बस्ने गरी स्थगित गरे। तर शुक्रबार पनि बैठक बस्दै नबसी स्थगित भयो। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई विभिन्न सहकारी ठगीको आरोप काङ्ग्रेसले लगाएको छ। सहकारी अनुसन्धानका क्रममा बुटवल र पोखराका दुई सहकारीमा रविले ठगी गरेको आरोप गृहमन्त्रीमाथि छ। तर गृहमन्त्री आफूलाई निर्दोष रहेको दावी गर्दै आइरहेका छन् भने काङ्ग्रेसले दोषी रहेको दावी गर्दै आएको छ। काङ्ग्रेसले गृहमन्त्रीमाथि संसदीय छानबिन समिति बनाउन माग गर्दै आएको छ, तर सत्तापक्ष त्यसका लागि तयार भएको छैन। दुवै पक्षको अडानका कारण संसद नियमित प्रभावित हुँदै गएको छ। गृहमन्त्री लामिछानेलाई जोगाउन सरकार र सभामुख समेत उद्धत हुँदा जननिर्वाचित सबैभन्दा ठूलो संस्था संसद नै बन्धक बनेको छ, जसका कारण सरकारको आसन्न नीति तथा कार्यक्रम, नयाँ बजेट पनि अनिश्चित बन्दै गएको छ। काङ्ग्रेसले संसदको हिउँदे अधिवेशनदेखि नै सहकारी ठगी प्रकरणमा रवि लामिछानेमाथि छानबिन गर्न संसदीय समिति गठनको माग गरे पनि सत्तापक्ष र संसदको नेतृत्वले सुनवाई नगर्दा संसदको बजेट अधिवेशन पनि सञ्चालनमा सहज नहुने निश्चित जस्तै छ। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी ओली त सार्वजनिक रूपमा नै लामिछाने दोषी नरहेको र उनीमाथि छानबिन आवश्यक नरहेको बताइरहेका छन्। तर उनीहरूको भनाइलाई भने सरकारी छानबिनले नै गलत साबित गरिदिएको छ। बुटवलको सुप्रिम सहकारीसँग सम्बन्धित मुद्दामा अदालतमा बुझाएको अभियोजन प्रतिवेदनमा रविको नाम उल्लेख छ भने पोखराको सूर्यदर्शन सहकारीको छानबिनका लागि गठित समिति र प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरोले गरेको छानबिनमा पनि रविको नाम छ। संसदको ठूलो दलले प्रतिपक्षी बेन्चबाट अघिल्लो अधिवेशनदेखि नै उठाइरहेको मागलाई सम्बोधन गर्नुको सट्टा सभामुख देवराज घिमिरेले भने पेलेर अगाडि बढ्ने रणनीति बनाए पनि सफल हुन सकेनन्। अघिल्ला बैठकहरूमा भन्दा बिहिबारको बैठकमा कडा रूपमा प्रस्तुत भएका सभामुख घिमिरे आफ्नो निष्पक्ष भूमिकामा भन्दा ओलीको कार्यकर्ताको रूपमा प्रस्तुत भएका थिए, जसका कारण संसदमा झडपको स्थिति बनेको थियो। यसबाट के पुष्टि हुन्छ भने सरकार गृहमन्त्री जोगाउने पक्षमा छ। एकजना मन्त्रीलाई जोगाउने नाममा सिङ्गो राज्य र गठबन्धनका दलहरू लागि पर्दा संसद चल्न सकेको छैन। यसको असर कानुन निर्माणमा पनि छ।